2 दर्जनभन्दा धेरै कलेजेस छन्, तर त्यो कलेज कसरी चलेछ भन्दाखेरि मलाई लाग्छ हामी सबैलाई थाहा छ। भन्नाले हामीले साँच्चै नै हाम्रो ह्युमन रिसोर्स तगडा बनाउने हो भने चाहिँ त्यो कलेजहरूलाई चाहिँ मोनिटरिङ हुनु पर्यो, उहाँहरूको सक्दो ह्युमन रिसोर्स फार्म सबै कुरा हुनु पर्यो। त्यो एउटा चिज चाहिँ मैले एड गर्न चाहेँ। 5 मिनट। अनि अर्को कुरा चाहिँ देशभरि छरिएको ठाउँमा हरेक स्पेसिफिक लोकेसनमा के चिज चाहिँ खाद्य सुरक्षाको लागि खेती गर्न सकिन्छ र के चिज चाहिँ व्यवसाय गर्न सकिन्छ भन्ने छुट्टिनु पर्यो र त्यो स्थानीय सरकारबाट, प्रदेश सरकारबाट र केन्द्र सरकारबाट जो सपोर्ट हुन्छ, के एक्सटेन्सन सपोर्ट, टेक्निकल सपोर्ट चाहिँ त्यो स्पेसिफिकमा भइदियो भने चाहिँ सहज हुन्थ्यो होला। नत्र भने सबै क्रप्समा अघि श्रीमान सरज्यूले भनेको छ सही क्रप चाहिँ के हो के हो। सो त्यही कारणले गर्दाखेरि स्पेसिफिक प्रायोरिटी क्रप्समा चाहिँ फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। र अहिले हाम्रो ठुलो एक्सटेन्सनको ग्याप भएको छ। पालिका लेभलमा हाम्रो ह्युमन रिसोर्स छैन, प्रदेश लेभलमा हाम्रो कृषि ज्ञान केन्द्र कति ठाउँमा द्याडो भइसक्यो। त्यहाँ चाहिँ त्यो सुरुमा हामीले कल्पना गरेको त्यो चाहिँ ब्याकस्टपिङ, टेक्निकल ब्याकस्टपिङको लागि भनिएको थियो, तर बेसिकली त्यसलाई हामीले गर्नु सकेको छैनौँ। त्यही कारणले गर्दा प्रदेशमा चाहिँ मेरो ख्यालमा ब्याकस्टपिङको लागि रिसर्च सब्जेक्ट म्याटर स्पेसलिस्टहरू विथ फार्म र demonstration plot, initial demonstration plot त मेरो ख्यालमा पालिका लेभलमै हुनुपर्छ, जहाँ चाहिँ किसान गएर ठोकिन्छन्। त्यसपछि जब त्यसलाई मोर एडभान्स टेक्निकल ब्याकस्टपिङ र पालिकाको पनि जो फ्रन्टलाइनरहरू हुन्छन् उहाँहरूलाई ट्रेनिङ चाहिँ प्रदेशको त्यो ज्ञान केन्द्रमा चाहिँ अगर त्यसलाई चाहिँ मोर एसएमएसको प्रेजेन्स भइदियो भने चाहिँ त्यो सुविधा गर्नु सकिन्थ्यो होला जस्तो लाग्छ। र बाँकी कुरा धेरै आइसके। एउटा कुरा चाहिँ मैले एड गर्नु खोजिरहेको चाहिँ वाइल्ड प्लान्ट्सहरूलाई चाहिँ हामीले डोमेस्टिकेसन गर्नु पर्यो। हालाकि यहाँ मैले यहाँ सट्टै गइहालौँ कि अब अहिले मेरो ख्यालमा 3 मिनट बाँकी छ होला मेरो, 3.5 मिनट हजुर। एउटा चाहिँ डोमेस्टिकेसन मन्त्रीजी, अब यो डोमेस्टिकेसन चाहिँ हुनु पऱ्यो कि हजुर, इकोनोमिकली इम्पोर्टेन्ट प्लान्टको इक्जाम्पलको लागि चिउरी डोमेस्टिकेसनै भएको छैन भनेपछि हामी अरू अरू देशसँग कम्पिटिसन गर्नुपर्छ। भनेपछि चिउरीमा हामीले यसमा डेभलप गर्न सक्यौँ भने मोनोपोली हो नेपालीको, यो वर्ल्ड वाइड कसैको छैन, मिनिमम छ अरूको, हाम्रो मोनोपोली हो। तर हामीले केही गरेको छैनौँ। यो त एउटा जस्ट इक्जाम्पल हो, यस्तो धेरै छन्। र अघि नै मैले भनिसकेँ डोमेस्टिकेसन गरेर प्याटर्न राइटको अघि आएको छ कुरा, नेचुरल स्पिसिसमा हामीले प्याटर्न राइट लिन सक्दैनौँ। त्यही कारणले गर्दा त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नु पऱ्यो, त्यसलाई ब्रिडिङ गर्नु पऱ्यो। एउटा नयाँ जात निकाल्नु सक्यो भने त्यसलाई चाहिँ हामीले प्याटर्न राइट लिनु पाइयो। सो त्यो एउटा पार्ट मैले एड गर्नु चाहेँ। यो रिसर्चको कम्पोनेन्टमा चाहिँ यहाँ मलाई लाग्छ हामीले धेरै नेपाल एग्रिकल्चर रिसर्च काउन्सिललाई मात्रै भनिरहेछौँ कि 6वटा युनिभर्सिटी छ यो देशमा, त्यो 6वटा युनिभर्सिटीलाई प्लिज कोलाबोरेसनमा राखौँ, किनभने विद्यार्थीहरू त्यहाँ छ, विद्यार्थीहरू त्यहाँ तयार हुन्छन् र नेपालको यो जो रिसर्च कम्पोनेन्टमा उहाँहरूलाई छुट्यायौँ भने मलाई लाग्छ हामीलाई घाटा लाग्छ र यसमा प्राइभेट सेक्टरलाई पनि इन्भल्भ गर्नु बेटर होला। हामीले आज अहिले लन्च खुवाउने भन्नु हुँदैछ। लन्च चाहिँ तरकारी कहाँबाट खेती भयो, त्योमा विषादी छ कि छैन हामीलाई कसैलाई पनि थाहा छैन। सो त्यही कारणले गर्दाखेरि अब कृषि मन्त्रालयले सेफ फुड है, हरेक नेपालीले सेफ फुड खाने भने कसरी इन्स्योर गर्ने, यो कुरा चाहिँ आउनु पर्यो हजुर। र यो कुरा गर्दाखेरि अघि ग्यापको कुरा, सरी जिआईको कुरा आयो। जिआई 30 इयर्स भइसक्यो विदेशमा सुरु भइसकेको, नेपालमा आज सुरु भएको छैन। र मलाई सुन्छु मैले ठुलो अलैँचीमा अहिले कुरा आउँदैछ, सुन्तलामा अलिकति गरेँ, तर यो उद्योग मन्त्रालयसँग कानुन उद्योग मन्त्रालयतिर हुन्छ होइन सर, कृषिले गरे अलिकति काम, तर उताबाट नभइदिएको भएर त्यो अट्केको छ। काइन्डली यसलाई पनि एक्सपिडाइट गरिदिनु होला। फुड ट्रेसेबिलिटी एकदमै इम्पोर्टेन्ट हो। र अघि मैले भनिहालेँ हाम्रो मेडिसिनल हर्ब्स एउटा त हामीले तरकारी हरेक कुराहरूमा अब त्यसमा प्रिमियम प्राइस पाउन सकिन्छ फुड ट्रेसेबिलिटी गर्नु सक्यो भने। यो कुन चाहिँ किसानले उत्पादन गर्यो, कस्तो खालको पानीमा गरेको, के के हाल्यो भनेर थाहा पाउँदा बित्तिकै मान्छेले डबल ट्रिपल चौबल तिर्छ पैसा। त्यही कारणले गर्दाखेरि हाई भ्याल्यु मेडिसिनल हर्ब्समा हामीले त्यो ट्रेसेबिलिटी दिनु सक्यो भने इमेजिन गर्नुहोस् त, आज नै त्यो हाम्रो त यति हाई भ्याल्यु छ, त्यो गर्दाखेरि चाहिँ मेरो ख्यालमा ट्रेसेबिलिटीलाई चाहिँ सर अलिकति प्रायोरिटी दिनु पर्यो। र अघि मैले भनिसकेँ प्लिज मेडिसिनल हर्ब्सलाई चाहिँ डोमेस्टिकेसन गर्नु पर्यो, त्यसलाई ब्रिडिङ गर्नु पर्यो, त्यसलाई इम्प्रुभ गर्नु पर्यो। म त के भन्छु भन्दाखेरि यो रेकर्ड रहोस्, नेपालको गेम चेन्जर भनेको मेडिसिनल हर्ब्स हो हजुर। तर आजसम्म हामीले जङ्गलबाट कलेक्सन गर्छौँ अनि बेच्छौँ र यो साल मैले बुझेअनुसार 3 अरबको एक्सपोर्ट हुँदैछ। त्यसलाई हामीले प्रोसेसिङ गरेर गर्ने हो भने त्यो 300 अरबको हुनसक्छ कि हजुर।
त्यो चाहिँ मैले एड गरेँ हजुर। त्यहाँबाट अब सिद्धिनु लाग्यो हजुर। अब यो जियोग्राफिकल इन्डिकेसनको कुरा छ। चाइनिजहरू त्योभन्दा नेक्स्ट स्टेजमा गइसके, जियोग्राफिकल इन्डिकेसन इन्भाइरोमेन्ट एन्ड सस्टेनेबिलिटीतिर गइसके। भनेपछि कुन चाहिँ आँपको रुखबाट फलेको रुख हो, फलेको कस्तो पानीमा थियो, के हाल्यो, त्यहाँको आँपलाई तपाईँको मैले किन्दा बित्तिकै एउटा सानो क्युआर कार्ड हुन्छ त्यहाँ आँपमा, यसो स्क्यान गर्दा बित्तिकै त्यो कहाँ उत्पादन भएको भनेर थाहा पाइन्छ कि कस्तो पानीमा के छ रियल टाइम। त्यही कारणले गर्दा हामीले पनि त्यो हाई भ्यालुमा चाहिँ त्यसो फोकस गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ निवेदन गरेँ। यो हाम्रो पोस्ट ग्रेजुएट विद्यार्थीहरू, मास्टर्स पिएचडी गर्ने कृषिको विद्यार्थीहरूलाई फन्डिङ नपाएर हैरान। अब यहाँ यति धेरै समस्या छ अनुसन्धान गरिदिनु पर्ने, तर विद्यार्थीले फन्ड पाउँदैनन् अनि उनीहरू part time working part time पढ्ने भन्ने खालको सिचुएसन बनिदिन्छ। र यसमा चाहिँ म कृषि मन्त्रीज्यूलाई र सभापतिज्यूलाई अनुरोध के गर्छु भन्दाखेरि नेपाल एग्रिकल्चर रिसर्च काउन्सिलभित्र अहिले पनि उनीहरूलाई ह्युमन रिसोर्स एकदम कम छ उहाँहरूको, तर उहाँहरूको सिनियर रिसर्च फेलोसिप पिएचडीको लागि, जुनियर रिसर्च फेलोसिप मास्टर्सको लागि त्यो ग्रान्ट वर्कआउट गरिदिने हो भने के हो त हामीलाई चाहिने रिसर्च भन्ने खालकोमा चाहिँ हुनु पर्यो। जहाँ जे what ever research हुन्छ अबदेखि चाहिँ हाम्रो त्यो चाहिँ प्रायोरिटीमा हुनु पर्यो र त्योबाट निस्केको रिसर्चले चाहिँ व्यवसायलाई माथि ल्याउनु पर्यो क्या हजुर, व्यवसायले प्रयोग गर्ने खालको हुनु पर्यो। तर हजुरलाई निवेदन गरेको चाहिँ नाकबाट त्यस्तो खालको ग्रान्ट एभ्री इयर भइदियो भने हाम्रो विद्यार्थीहरूले चाहिँ दाहिने बायाँ गरेर काम गर्नु पर्दैन कि, फोकस भएर काम गर्छन्। त्यो भएपछि हाम्रो ह्युमन रिसोर्स तगडा भएर निस्किन्छन्, जो चाहिँ हामीलाई चाहियो। रोक्नु पर्यो हजुर, रोक्नु पर्यो, हुन्छ हुन्छ। सो अब अन्त्यमा चाहिँ मैले अलिकति संक्षेपमा भनिसकेँ, तर मलाई लाग्छ यो मैले अघि नै भनिसकेँ हजुर। सो एउटा लास्टमा एउटा सानो सेन्टेन्स मात्रै मानिज्यूलाई मैले भने, अब चाहिँ फुड चाहिँ खाना चाहिँ फुड अस मेडिसिन भन्ने कन्सेप्ट आएको छ कि globally, not medicine as food. आज अब धेरैले बिहान उठेको ब्लड प्रेसरको औषधि खानु पर्यो, खाना खाएपछि सुगर खानु पर्यो, होइन, खाना नै मेडिसिनको तरिकाले खानु पर्यो र त्यो गर्दा बित्तिकै खाना र हर्ब्सलाई मिक्स गर्नु पर्यो कि हजुर। सो यो खालको हामीले गर्दा बित्तिकै हाम्रो नेपाली पनि स्वस्थ भए होइन हजुर, अर्कोतिर नेपाली प्रडक्टले पनि हाम्रो दुईवटा छिमेकी उत्तर र दक्षिणको छिमेकीलाई मात्रै पुऱ्यायो भने पुग्छ हजुर। Thank you, यति मात्रै एड गरेँ। Thank you.
अगाडि बढाइसकेपछि हामीसँग यसको सेक्टरल पोलिसीहरू छ हजुर। जस्तो यान्त्रिकरण पोलिसी छ, फ्लोरिकल्चर एसोसिएसनले फ्लोरिकल्चरको पोलिसी पुष्प नीतिहरू परिमार्जन गर्नुपर्ने कुरा गर्नुभएको छ। अरू सेक्टरल पोलिसीहरू पनि यो नीति पठाएपछि मात्रै हामी पाइपलाइनमा राखेका छौँ। पहिला यो मास्टर पोलिसीलाई अगाडि बढाउँ भन्ने कन्टेस्ट छ हाम्रो। त्यसपछि अर्को हाम्रो कृषि विधेयक छ। हामीसँग सेक्टरल एग्रिकल्चर एक्ट छ, तर कम्प्रिहेन्सिभ एग्रिकल्चर एक्ट जहाँ उत्पादनदेखि फुड सेफ्टी साथ कन्ज्युमरसम्म छुने बजार, उत्पादन प्रोसेस, यो ल्यान्डको कुराहरू, जमिनका कुराहरू, करारका कुराहरू र बजारको कुरा र उपभोक्ताको स्वास्थ्यसम्म र मार्केटसम्मको कुरालाई टच गरेर कृषि विधेयक अहिलेसम्म हाम्रो मूल कृषि कानुन नै छैन। यसमा पनि हाम्रो 3-4 वर्ष हामीले वर्कआउट गरेर अन्तिम कानुन मन्त्रालयमा एकपटक गएर फेरि पनि फिर्ता भएर फेरि परिमार्जन गरेर हामीले फेरि पठाएका छौँ। तर त्योभन्दा अगाडि चाहिँ यो नीतिलाई पठाउनु पर्ने हुन्छ क्याबिनेटमा। यो साइड बाई साइड तयार भएको छ। र अर्को हामीसँग एडिएसको दीर्घकालीन कृषि योजनाको यो रणनीतिको एडिएसको 2020 देखि 35 को डकुमेन्ट छ। लगभग अब यसलाई हामीले चाहिँ यही अब क्लाइमेट चेन्ज सङ्घीयताको कन्टेक्स्टमा यो पहिला जारी भएको हुनाले अहिले सङ्घीयताको परिदृश्यमा पनि परिमार्जन गर्नुपर्ने भएको हुनाले त्यसको पनि रिभिजनको पाटो चाहिँ लगभग हामीले सकाइसकेका छौँ। त्यो पनि क्याबिनेटमा पेस गर्नुपर्ने बेला भएको छ। त्यस कारण यी मूल डकुमेन्टको आधारमा अरू सेक्टर पोलिसी र सेक्टरल कानुनहरू पनि बन्ने भएको हुनाले हाम्रो पहिला चाहिँ हामीले कृषि नीतिलाई पठाउनु पर्नेछ। यसमा अब डाक्टर साहबले चाहिँ डिटेलमा प्रेजेन्टेसन गर्नुभयो। मैले 4-5 वटा कुरा मात्रै भन्छु हजुर। अब हजुरको पनि अलिकति यसमा सहज मोटामोटी हामीले यसलाई टुङ्गाएका पनि छौँ। प्लस यसमा अलिकति हाम्रो फोकस चाहिँ पहिलो चाहिँ फुड सेक्युरिटीलाई चाहिँ नेसनल सेक्युरिटीसँग आबद्ध गर्ने भन्ने कुरामा चाहिँ छ। पहिलो प्रायोरिटी चाहिँ फुड सेक्युरिटी हुनुपर्छ। अब कमर्सियलाइजेसन पनि हुन्छ, सस्टेनेबल कमर्सियलाइजेसन फुड सेक्युरिटी नै हो। किनभने अहिले चाहे धनी देश होस् चाहे गरिब देश हो, यो खाद्य सुरक्षाको उसबाट चाहिँ धेरै सेन्सिटिभ बन्दै गएका छन्।
त्यसकारण हामीले फुड सेक्युरिटीमा हेर्नुपर्ने र कमर्सियलाइजेसनको कुराहरू। र दोस्रो कुरा यसमा ब्यालेन्स एप्रोच, जस्तो अब सब्सिस्टेन्स फार्मिङबाट कमर्सियलाइजमा जाँदाखेरि मार्केटले ग्रिन सिग्नल दिएपछि कृषि चाहिँ रूपान्तरण हुन्छ भन्ने कुरा, र यदि कृषि चाहिँ बाट केही आय स्रोत अथवा पारिवारिक भरण पोषणको उपाय भएन भने कृषि चाहिँ छोडिँदै जान्छ भन्ने कुरा चाहिँ हाम्रो अहिलेको ट्रेन्डले पनि देखाएको छ र कृषिको गणनाले पनि त्यही देखाएको छ। हजुर, के देखाएको छ भने यो सब्सिस्टेन्स लेभलको कृषि चाहिँ मान्छेले छर्दै गएन। नन रिमेन्ट्री भनेको जहाँबाट आयस्ता हुँदैन, जहाँबाट फ्यामिली पाल्न सकिँदैन, त्यो कृषि चाहिँ क्रमशः छोडिँदै गएको छ। र अहिले चाहिँ व्यवसाय कृषि चाहिँ जहाँबाट आम्दानी अलिकति जेनेरेट हुन्छ त्यो चाहिँ बिस्तारै बढिरहेको छ। लाइभस्टकमा देखेको अनप्रोडक्टिभ एनिमल छोड्दै जाने, प्रोडक्टिभ एनिमलको सङ्ख्या बढ्दै जाने, कृषिमा पनि फलफुल खेतीको विस्तार हुँदै जाने र यो परम्परागत खेती चाहिँ ड्रप गर्दै जाने टेन्डेन्सी देखिएको छ। यसलाई हामीले ब्यालेन्स एप्रोचमा लानुपर्छ र biodiversity conservation, ecological agriculture, climate चेन्जको माटोको गुणस्तर चाहिँ एकदमै चुनौतीपूर्ण छ। यो किनभने 1000 वर्षमा बने माटो चाहिँ 15-20 वर्षमा स्प्ल्यास भएर जान्छ। त्यसकारण माटोलाई जोगाउनु पर्ने यो दीर्घकालीन माटोको व्यवस्थापनको कुराहरू, अर्ग्यानिक म्याटर, रासायनिक मल र जैविक मलको, प्राङ्गारिक मलको समुचित व्यवस्थापनमा लानुपर्ने र नेचुरल रिसोर्स कन्जर्भेसन र युटिलाइजेसनको पाटो चाहिँ यो ब्यालेन्स एप्रोचमा हामी यसलाई कृषिलाई चाहिँ लङ टर्म रूपान्तरणको चाहिँ पछिल्लो जेनेरेसनसम्म पुर्याउनु पर्ने, यही अवस्थामा पुर्याउनु पर्ने हामीले जुन अवस्थामा पाएका छौँ भन्ने यो च्यालेन्ज हो। र अर्को चाहिँ मेजर पोलिसी चाहिँ मैले थोरै टुङ्गाउँछु, डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सन। अहिले हामी के गर्छौँ भने हजुरको जति पनि अब डाक्टर साहबले गर्नुभयो केही कुरा चाहिँ इन्टरनेसनल कन्टेक्स्ट पनि गर्नु छ। हामीले अहिले गरेको कुरा चाहिँ हामी नेसनलभित्रको नेसनल परिधिभित्र मात्रै काम गरेर हुँदैन। अब हाम्रो कृषिलाई चाहिँ बाहिरबाट पनि च्यालेन्ज छ। त्यसकारण नेसनल डोमेस्टिक प्रमोसन यो पोलिसीहरूले, कानुनहरूले, हाम्रो स्ट्रक्चरहरूले यो डोमेस्टिक राष्ट्रिय स्तरमा प्रमोसन प्रवर्धन गर्नुपर्ने र नेसनल प्रोटेक्सन बाहिरको उसबाट चाहिँ प्रभावबाट इन्टरनेसनल ट्रेड, डब्लुटिओको कुराहरू, यो फ्री ट्रेडका कुराहरू, यिनीहरू अब अलिकति ग्लोबलाइज कन्टेक्स्टका कुराहरूले चाहिँ बाट नेपालको कृषिलाई पर्ने चुनौतीलाई हामी कसरी प्रोटेक्ट गर्न सक्छौँ, त्यसलाई सम्बोधन गर्ने विषयहरू चाहिँ अलि महत्त्वपूर्ण हुन जान्छ अबको दिनमा। त्यसकारण यसलाई चाहिँ डोमेस्टिक प्रमोसन र नेसनल प्रोटेक्सनलाई चाहिँ सँगसँगै लानुपर्छ। अझ बढी अबको दिनमा चाहिँ नेसनल प्रोटेक्सन, किनभने अब दुध उत्पादन हुन्छ, अब एकातिर दुध ल्याउनु पर्ने भन्ने हुन्छ, एकातिर यहाँ किसानले हामीले मार्केट पाएन भन्ने कुरा हामी त भोगिरहेछौँ नि। यो कुरा चाहिँ एकदमै गहन भएर आएको छ। यसमा हामीले पोलिसीमा केही कुराहरू हामीले एड्रेस गरेका छौँ, अझ कसरी गर्न सकिन्छ यो एउटा छ। अब मैले त्यो भने अर्को चाहिँ भेहिकल अब लैजान्छौँ कसरी, यसलाई हाम्रो तीन तहका सरकार छन्, हामीसँग सहकारी हुनुहुन्छ, हामीसँग थुप्रै पेसागत यो कृषिका सङ्गठनहरू हुनुहुन्छ, यो उत्पादनमूलक सहकारी हुनुहुन्छ, सङ्गठनहरू चाहिँ यो के अरे स्थान तलदेखि माथिसम्मको उत्पादक सहकारी छ, निजी क्षेत्र छ। त्यसकारण यो गभर्मेन्टको तीन खम्बे पोलिसी पनि छ। अब यसलाई चाहिँ आइटीमा डिजिटलाइजेसन गर्दै जाँदै लाने कुरा र इन्स्टिट्युसनल रिफर्मका कुराहरू पनि यसमा बढी महत्त्वपूर्ण छ। र मैले लास्टमा एउटा भने हजुर, म धेरै भन्न चाहन्न, हामी त यहाँ आज सुन्न र विज्ञहरूको या मान्यज्यूहरूको अन्त यही समितिका केही मान्यज्यूहरूलाई हामीले प्रतिनिधिमूलक रूपमा चाहिँ हामी धुलीखेलमा पनि छलफल गरेका थियौँ, डिटेल छलफल गरेका थियौँ। ओनरसिप लास्टमा जस्तो इन्डियाको चाहिँ डबल इन the income of फार्मर्समा मन्त्रालयको मात्रै यो डकुमेन्ट भएन, हाउसले बनायो, त्यहाँ चाहिँ डेभलपमेन्ट मतलब राष्ट्रिय स्तरका महत्त्वपूर्ण स्टेक होल्डरहरू उहाँहरूले चाहिँ यो डकुमेन्ट हामीले सबैले जारी गरेको हो भन्ने कुराहरू चाहिँ भएपछि त्यसले चाहिँ सबैतिरबाट ओनरसिपको चाहिँ पायो। यसलाई चाहिँ किसानको पनि डकुमेन्ट बनाउनु पऱ्यो, यसलाई सहकारीको पनि डकुमेन्ट बनाउनु, यसलाई गभर्मेन्टको पनि हुनु पऱ्यो, यो पार्लियामेन्टले पनि ओन गर्नु पऱ्यो, सबैले ओन गरिदियो भने अनि बल्ल यसको इम्प्लिमेन्टेसनमा प्रभावकारिता आउँछ र हामी यसलाई चाहिँ ट्रान्सफर्मेसनमा लान सक्छौँ भन्ने हो। यो वेमा चाहिँ अझ अलिकति यहाँहरूबाट गहन सुझावहरू आयो भने अब हाम्रो चाहिँ यो अगाडि बढाएपछि मात्र अरू सेक्टरल पोलिसीहरू पनि भयो हुनाले र पहिला कानुन चाहिँ सचिवज्यूले पनि मलाई पहिला सरले नीति अगाडि बढाउनु पऱ्यो, त्यसपछि बल्ल बल्ल पछि पछि यो कानुन चाहिँ नीतिको आधारमा कानुन हामी फरवर्ड गरौँला भन्ने कुरा भएको हुनाले पनि यो डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ। छिटोभन्दा छिटो यसलाई लैजानु पर्नेछ। धेरै वर्कआउट भएको छ। मेरो चाहिँ विनम्र रिक्वेस्ट छ। मैले आज फेरि म मान्यज्यूलाई र चितवनमा दिनभरिको सेड्युल थियो प्रोग्राम, यहाँ मान्यज्यूसँग छलफल हुने भएपछि एकछिन आउँछु र सुरुवातमा चाहिँ आउँछु अनि 10 बजेपछि म निस्कौँला भनेर म एकछिन बस्छु। अनि त्यसपछि मैले यति निवेदन गरेँ, हामी खास गरिकन मन्त्रालयको तर्फबाट सचिवज्यू हुनुहुन्छ, मान्य मन्त्रीज्यू पनि अहिले आउनुहुन्छ, हाम्रो सहसचिव, हाम्रो उपसचिवहरू, कानुन मन्त्रालयबाट स्वयं हाम्रो सर जो लामो समय यसैमा इन्गेज हुनुभएको छ उहाँ पनि हुनुहुन्छ। मेरो यति रिक्वेस्ट छ सर, यसलाई चाहिँ अलिकति यहाँहरूको चाहिँ सठिक पृष्ठपोषण भयो भने अझै परिमार्जन गरेर हामी यसलाई छिटोभन्दा छिटो लैजाने अवस्थामा चाहिँ छौँ। हस्।
अगाडि बढाउनका लागि के गर्नु पर्ला, ठोस नीति त्यसमा हामीहरूको तर्फबाट सुझावको रूपमा पनि आयो र यसमा मन्त्रालय पनि गम्भीर रहेको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरीफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपालले यति कल्पना गरे पुग्छ अहिलेका लागि। तर हामीसँग अर्को चुनौती के छ भने हामी सधैँ के आयातले मात्रै बाँच्ने, आयातको भरले बाँच्न सकिँदैन, सिङ्गो नेपाली बाँच्नु पर्यो। मैले गरेको खेतीले 10 जनालाई पुगोस्, मैले गरेको व्यवसायले लाख मान्छेलाई पुगोस्, त्यो ढङ्गबाट हामीले सोच बनाएर अगाडि बढाउँ। आज विद्वत वर्गबाट, विज्ञज्यूहरूबाट महत्त्वपूर्ण सुझावहरू आएको छ, यसलाई एकीकृत गरेर फेरि चाहिँ मतलब मन्त्रालयको तहमा आउन सकोस्, यही शुभकामना सहित आज मलाई यो अवसर दिनुभएकोमा म मान्य सभापतिज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार। ठोस नीति त्यसमा हामीहरूको तर्फबाट सुझावको रूपमा पनि आयो र यसमा मन्त्रालय पनि गम्भीर रहेको कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। जमिन छैन, मलबिउ पनि किन्न सक्दैन, तर ऊ गरिबीमा बाँचेको छ, वर्षभरि माटोमा खेल्छ, 6 महिनाभन्दा खान पुग्दैन। नम्बर 1 यसका विषयमा सोचौँ। दोस्रो नम्बर मध्यम खालको जसले वर्षभरि खेती गर्छ ऊ बाँच्न सक्छ, त्यसका विषयमा सोचौँ। र अर्को तेस्रो व्यावसायिक किसान। हामीले यसको पेरीफेरीमा रहेर हामीले यो नीति बनाउन सक्यौँ भने हामी दौडिएर जहाँ पुग्न खोजेको पुग्न नसकौँला, तर यसलाई कार्यान्वयन चरणमा लैजाने र व्यवस्थापन गर्न सक्यौँ भने नेपाल।